आदरणीय दर्शकवृन्द नमस्ते। एबीसी वाचमा तपाईलाई स्वागत छ। मेरो नाम हो गङ्गा बराल। कार्यक्रमको आजको खण्डमा हामी राजनीतिभन्दा फरक बाटो उठाउँछौँ। जुलाई 28मा विश्व हेपाटाइटिस दिवस पर्छ। यो भोलिको मितिमा परेको छ। वास्तवमा हेपाटाइटिस भनेको के हो, यसको रोकथाम गर्ने के गर्नुपर्छ, मानिसले यसप्रति कतिको सचेतना अपनाएका छन् भन्ने विषयमा आज हामी कुराकानी गर्छौँ। आजको कार्यक्रममा हामीसँग दुईजना अतिथि हुनुहुन्छ। यता छेउपट्टि हुनुहुन्छ धादिङको कटुन्जे स्वास्थ्य चौकीका प्रमुख मधु धमला छेत्री र अर्का अतिथि हुनुहुन्छ हामीसँग डाक्टर पुरुषोत्तम राज सेढाई। उहाँ वरिष्ठ स्वास्थ्य प्रशासक हुनुहुन्छ। उहाँ हाल राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र टेकुमा कार्यरत हुनुहुन्छ। लामो समयदेखि उहाँहरू दुवैजना यो क्षेत्रमा आबद्ध हुनुहुन्छ। वास्तवमा स्वास्थ्य सचेतना कतिको अपनाइरहेको छ र मानिसले यसलाई कसरी बुझेका छन्? मानिसहरू अरू अरू कुरा धेरै गर्छन् तर स्वास्थ्यप्रति संवेदनशील अलिक हुन सकिरहेका छैनन्। मानिसहरू खानपिनमा अलिक बढी चासो दिन्छन् तर आफ्नो स्वास्थ्य के छ भन्ने कुरामा अलिक कम ख्याल गरेका छन्। वास्तवमा मानिसमा यसमा कसरी सचेतना ल्याउन सकिन्छ अनि पछिल्लो समयमा देखिएको समस्या के हो, अन्तर्राष्ट्रिय रूपमा मानिसहरू कतिको स्वास्थ्य छन् अनि हामीमा देखिएको समस्या के हो भन्ने विषयमा कुराकानी गर्छौँ। विशेष गरी मधुजी उहाँ गाउँमा बसेर बिरामीको उपचार गर्दै आउनुभएको छ। गाउँघरका समस्या के हुन् भन्ने विषयमा कुराकानी गर्छु भने विशेष गरी डाक्टर साहबसँग सरकारले बनाउने नीति नियम के कस्ता छन्, जनता मैत्री छन् छैनन्, बिरामीले त्यो अनुसार सेवा पाएका छन् छैनन्, आज हामी सबै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। सबैभन्दा पहिला म डाक्टर साहबसँग कुराकानी गर्छु। भोलि जुलाई 28 विश्व हेपाटाइटिस दिवस।
हस्, thank you. हजुर,
अब वास्तवमा यस्ता दिवस जुनसुकै पनि एक दिन मनाइन्छ अनि अरू दिन मतलब हुँदैन। हेपाटाइटिस भनेको के हो, यो कति प्रकारका हुन्छन्, यसो बच्ने उपाय के हो, रोकथामको विधि केही छ छैन भनिदिनु होला।
हस्, thank you, thank you.
धन्यवाद।
यहाँहरूलाई धेरै धन्यवाद छ, यसरी आफ्नो कुरा राख्ने अवसर दिनुभयो। हेपाटाइटिस भनेको के हो? यो महत्त्वपूर्ण क्वेसन हो, खास गरेर अबको एउटा स्वास्थ्यको ठुलो एजेन्डा हो। विश्व स्वास्थ्य सङ्गठनले करिब नभनौँ आठ दिन चाहिँ नि यस्तो दिवस मनाउँछ जम्मा, त्यस मनाउँछ।
जम्मा 8 दिन मात्र एक वर्ष दिवस पर्व मनाउँछ।
त्यसमध्येमा एक दिन यो हो, हेपाटाइटिस हो। यसबाट थाहा हुन्छ कि यो कतिको महत्त्वपूर्ण छ भन्ने कुरा। अब हेपाटाइटिस के हो भन्ने सवालमा चाहिँ नि जुन हामी कलेजो भन्छौँ, कलेजोको रोग नै हेपाटाइटिस हो। अब यो हेपाटाइटिस चाहिँ नि विभिन्न कारणले हुन्छ, अथवा कलेजोको रोग मुख्य विभिन्न कारणले हुनेमा चाहिँ नि एउटा भाइरल हेपाटाइटिस हो र अर्को चाहिँ नि शरीरको आफ्नै भित्रको कारण भनौँ न, जस्तो अटो इम्युन भन्छौँ, त्यसले पनि हेपाटाइटिस हुनसक्छ। र त्योभन्दा बाहेकको चाहिँ नि खास गरेर नेपालको सन्दर्भमा भन्नुपर्दा चाहिँ नि रक्सीको अत्याधिक प्रयोग, यसले गर्दा पनि हेपाटाइटिस हुनसक्छ र अरू विभिन्न खालको टक्सिनहरूले गर्दा पनि र अनावश्यक रूपमा औषधिहरू सेवन गर्दा पनि हेपाटाइटिस हुनसक्छ। त्यसैले समग्रमा हामीले हेपाटाइटिसलाई यसरी बुझ्नुपर्ने हुन्छ।
यो प्रति जनतामा सर्वसाधारण चेतना छ छैन, यसो यसो गर्दा यो हुन्छ, यो गर्नु हुँदैन भन्ने चाहिँ छ छैन। तपाईँले सूचना त्यो फैलाउन सक्नु भएको छैन। सञ्चार माध्यमले के कति गरेका छन्, मन्त्रालय छ, मन्त्रालयले के गरेको छ, यो किन चासोको विषय बन्न सकेन भन्नु खोजेँ नि।
हजुर, यो चासोको विषय चाहिँ नि जसरी बन्नुपर्ने थियो बन्न सकेन। यो चाहिँ नि हाम्रो लागि चिन्ताको विषय हो। विश्व स्वास्थ्य सङ्गठनले पनि यो कुरालाई स्वीकार गरेको छ, होइन। त्यसले गर्दा यो 2009देखि नै, 2010देखि नै दिवसकै रूपमा मनाऊ भनेर चाहिँ नि अहिले लागेको छ। र अब यो चासो नहुनुको कारण त भनौँ, यो खास गरेर हेपाटाइटिस जुन भाइरलले गर्दा हुन्छ, यसको बारेमा धेरै कुरा थाहा नै थिएन सुरुको दिनहरूमा। यो जति जति समय बित्दैछ, विज्ञान त्यति त्यति एडभान्स हुँदैछ, स्वास्थ्यको बारेमा त्यति त्यति नयाँ नयाँ विषयहरू आउँदैछन्। त्यसले गर्दा यो विषय नयाँ विषयको रूपमा आइरहेको छ। एउटा कारण त त्यो पनि हो, जनचेतना कम हुनुको कारण। दोस्रो कुरा चाहिँ नि अब खास गरेर भाइरल हेपाटाइटिस कुरा गर्नु आवश्यक छ यो दिवसमा बढी छैन। अब अहिले 5 खालको भाइरसलाई हामी गन्ने गर्छौँ। त्यो भनेको के भने पानीबाट सर्ने अथवा दूषित वस्तुबाट, दिशाको सङ्क्रमणबाट सर्ने भाइरस, खास गरी त्यसलाई हामी ए र ई भनेर नाम दिएका छौँ। र अर्को चाहिँ के हो भने रगतको कारण, सङ्क्रमित रगतको कारणबाट सर्ने, त्यसलाई हामी बी र सी भन्ने गर्छौँ। र यो दुईटा कारण चाहिँ मेजर कारणको रूपमा अहिले चाहिँ रहेको छ। अब यसको बारेमा स्वास्थ्यले थुप्रै कामहरू गरेको छ। प्रचार प्रसार हामीले अझ बढाउनु पर्नेछ, तर थुप्रै कामहरू गरेको छ जुन भित्रभित्र हामीले गरिरहेछौँ।
यो प्रसङ्गमा अलिकति एउटा खुसी कुरा पनि भन्नुपर्छ। नेपालले हल्लै नगरे तापनि हेपाटाइटिस, खास गरेर यो भनौँ न हेपाटाइटिस बीलाई चाहिँ कन्ट्रोल भनौँ न कन्ट्रोल गर्न चाहिँ सफल भएको छ। भन्नुको अर्थ 5 वर्षभन्दा मुनिको बच्चाहरूमा 1% भन्दा कम छ। अझ ठ्याक्क तथ्याङ्क भन्नुपर्दा 0.1 छ। त्यो भनेको नेपालले गरेको सफलता नै हो। तर यसको अर्थ यो होइन कि नेपालले सबै कुरा गरेको छ भन्ने चाहिँ होइन। नेपालले अब हेर्नुपर्ने विषय पनि छ। त्यसलाई हामी रणनीतिक जुन स्ट्राटेजी बनाएर जाँदैछौँ। यो वर्ष चाहिँ हामी हेपाटाइटिसको स्ट्राटेजी बनाएर जाँदैछौँ, रणनीतिक प्लान बनाएर जाँदैछौँ। यो वर्ष हामीले अहिले हाम्रो हेपाटाइटिस सीको चाहिँ नि गाइडलाइन भनौँ न, निर्देश उपचारको गाइडलाइन चाहिँ हामीले अहिले इन्डोर्समेन्ट प्रोसेसमा चाहिँ हामी गइरहेछौँ। भनेपछि यो वर्ष हामी अब केही करिब केही बिरामीहरूलाई चाहिँ हेपाटाइटिस बिरामी सीको, खास गरेर सीको बिरामीलाई तुरुन्तै उपचार गर्दैछौँ। र यो वर्ष हामी चाहिँ नि हेपाटाइटिस, HIV AIDS र एसटिआईलाई संयुक्त रूपमा कसरी हामी उपचार गर्न सक्छौँ त्यस्तो खालको एउटा प्याकेज बनाएर देशमा चाहिँ पाइलट गरेर यसलाई एक्सपान्सन गर्ने एउटा भनौँ न एउटा साह्रै राम्रो कार्य पनि हामी गर्दैछौँ। आशा छ हामीले यसलाई चाहिँ नि नमुनाको रूपमा चाहिँ आगामी दिनमा लैजान सक्छौँ।
अब मधुजीसँग कुराकानी गरौँ। तपाईँ धादिङको कटुन्जे स्वास्थ्य चौकीको प्रमुख हुनुहुन्छ। अब विशेष गरी भन्दै पर्छ यो स्वास्थ्य चौकीमा हेल्थ पोस्टमा चाहिँ के गर्छन् भने जुनसुकै बिरामी आए पनि एउटै दबाई दिन्छ भन्छ, तपाईँ त्यही दबाई दिने खालको मान्छे हो क्या होइन? हेपाटाइटिस भन्ने तपाईँ सुने मात्र हो कि उपचार गर्नु पनि भएको छ, के हुन्छ भन्ने नि? एउटा झोल दिने हेल्थ पोस्टमा पहिला पहिला हामी गाउँमा हुँदा केटाकेटी याद हुन्थ्यो, लुतो आए पनि झोल दिने, के के दादुरा आए पनि झोल दिने, झोल दिने चलन थियो कि पहिला।
यस्तो छ,
तपाईँ लाग्ने आरोप धेरै छन् नि, त्यति चोखो त हुनुहुन्न नि तपाईँ होइन?
यस्तो छ। अब यस्तो छ, अब आरोप कति बुझेर लागिन्छ होइन, कति नबुझिकन लागिन्छ। आरोप त लाग्छ नै, आइहाल्छ। काम गर्ने मान्छेहरूलाई होइन, हामी स्वास्थ्य कर्मीहरूलाई विभिन्न किसिमको समस्याहरू आरोपहरू आउनु स्वाभाविक हो र कति बुझेर हुन्छ, कति नबुझेर हुन्छ। र हेल्थ पोस्टमा चाहिँ तपाईँको अहिलेसम्म चाहिँ 35 थरीको औषधि निःशुल्क पाइन्छ।
औषधि निःशुल्क पाइन्छ है, सङ्ख्या 35 हो, अब कति हुन्छ हुँदैन बेग्लै पाटो हो, दिनुपर्छ भन्ने छ।
हजुर, होइन होइन, हुन्छ नै होइन, हुन्छ। र अहिले जुन सङ्घीय संरचनामा गइसकेपछि र कति कुराहरू चाहिँ केही समस्याहरू छन् अहिले ठुलै चेन्ज भएको कारणले गर्दाखेरि होइन। अनि जुन औषधिहरूको सवालमा चाहिँ प्रत्येक गाउँपालिका, तपाईँको मेरो गाउँपालिकामा मात्रै नभनौँ, मेरो स्वास्थ्य चौकीमा मात्रै नभनौँ, सबै ठाउँमा प्रायःजसो गाउँपालिकाले नै नेपाल सरकारले दिनुभएको, नेपाल सरकारबाट जाने औषधि मेडिसिनभन्दा अरू थप औषधि गाउँपालिकाले खरिद गरेर नै जनताहरूलाई सेवा हामीले दिइराखेका छौँ होइन। अब त्यसमा चाहिँ कति कुराहरू समस्या छन् होइन, अब त्यो एकैचोटि सबै समस्याहरू समाधान भएर त जाँदैन। र हेपाटाइटिसको सवालमा चाहिँ अब खास हेपाटाइटिस सम्बन्धी चाहिँ जनचेतनाहरू गाउँघरमा कमै छ है। हेपाटाइटिस भनेको नै के हो भन्ने कुरा चाहिँ गाउँघरमा जनताहरूलाई त्यो के अरे छैन। र हेपाटाइटिस हामीले मेडिकल भाषामा भन्दा चाहिँ कलेजोको सुजन भन्छौँ,
कलेजोमा आउँछ यो समस्या,
इन्फ्लामेसन भन्छौँ। र गाउँघरमा बुझ्ने भाषा भनेको जन्डिस होइन
हेपाटाइटिस जन्डिस हो,
देखिन्छ। मतलब गाउँघरमा चाहिँ गाउँघरको सबै जनताले बुझ्ने भाषा भने चाहिँ जन्डिस, जे भए पनि जन्डिस। जस्तै ज्वरो आयो, ज्वरो त एउटा कारणले आउँदैन होइन, विभिन्न कारणले आउँछ। टाइफाइड भएर आउँछ, पिसाबको इन्फेक्सन भएर आउँछ, तपाईँको खोकीहरू लागेर आउँछ, धेरै किसिम भाइरल ज्वरो, विभिन्न किसिमले ज्वरो आउँछ नि। त्यस्तै कलेजो पनि विभिन्न किसिमले चाहिँ कलेजोमा समस्या आएको हुन्छ। त्यसमा चाहिँ अनि जन्डिस सिम्टम देखिन्छ र उनीहरूले चाहिँ के भनेर आउँछन् भने जन्डिस भयो। हिजो एक दुई दिन अगाडि पनि हाम्रो स्वास्थ्य चौकीमा 2-3 जना जन्डिस भएर चाहिँ आउनु भएको थाहा छैन है।
जन्डिस भयो भने हेपाटाइटिस भन्ने थाहा छैन,
र यसमा चाहिँ अब त्यो आँखा पहेँलो हुने, आँखा पहेँलो हुने, पिसाब पहेँलो हुने होइन, जिब्रोको तल्लो भाग पहेँलो हुने, पहेँलो देखिने।
आँखा पहेँलो हुने जन्डिस त्यही त हो नि।
अनि त्यो आइसकेपछि चाहिँ अनि हामीहरूले चाहिँ अब त्यसको सिभियरिटी अवस्था हेरेर होइन सम्बन्धित ठाउँमा जिल्ला हस्पिटल हुन्छ अथवा केन्द्र काठमाडौँमा हुन्छ, हामीले चाहिँ उनीहरूको सिभियरिटी हेरेर हामीहरूले रिफर गर्छौँ है।
जति ढिलो भयो त्यति समस्या हुन्छ नि जन्डिसमा त।
जति ढिलो भयो त्यति समस्या हुन्छ। र अहिले हालसाल चाहिँ तपाईँको कस्तो भने बर्सातको सिजन हो यो है। हेपाटाइटिस ए र ई, डाक्टर साहबले भन्नुभएको जस्तै हेपाटाइटिस ए र ई चाहिँ फिकल ओरल रुटबाट सर्ने, दिशाबाट, यो हेपाटाइटिस ए र ई को भाइरस चाहिँ दिशाबाट चाहिँ सर्ने भएको कारणले गर्दा अहिले बर्सातको सिजन विभिन्न किसिमको मूलहरूमा जहाँसम्म अहिले विभिन्न किसिममा चाहिँ के अरे यो खुल्ला दिशामुक्त क्षेत्रहरू जिल्लाहरू घोषणा भइसक्यो, त्यो प्रत्येक घर घरमा चाहिँ टोयलेट छ, त्यो कारणले गर्दाखेरि पनि कमै छ।
प्रत्येक गाउँ प्रत्येक वडा हुन थालेको छ नि हुन चाहिँ
तैपनि तपाईँको त्यो दिशा चाहिँ मूलमा जाने कारणले गर्दा वाटर बर्न डिजिज, हेपाटाइटिसमा मात्रै नभनौँ, यही मात्रै नभनौँ, वाटर पानीको बाट लाग्ने रोगहरू चाहिँ अहिले चाहिँ लाग्ने,
बढी समस्या छ।
झाडा पखाला, टाइफाइडहरू होइन, बढी समस्याहरू चाहिँ छ।
अब डाक्टर साहब, अब एबिसी अनि ई पनि भनियो, डी पनि भनियो क्यारे,
डी पनि छ तर कमनली हामी।
यी मध्ये खतरा कुन हो अनि यसको प्रकृति अनि स्वरूप के हो त?
हजुर
के हुँदा के हुन्छ, के हुँदा के हुन्छ, यसको पनि अलग मापदण्ड होला होइन?
ठिक हो। हजुर, जस्तो ए र ई को कुरा गर्दा चाहिँ नि त्यही होइन, ओरो फिकल भन्छौँ होइन। अब
हेपाटाइटिस जन्डिस उहाँलाई एउटै भन्नु एउटै हो कि फरक हो त?
वास्तवमा हेपाटाइटिस र जन्डिसमा हामी एउटै रूपमा लिन्छौँ। यसलाई अझ एकदमै गम्भीर रूपमा अर्को अर्को तरिकाले कसरी लिनुपर्छ होला भने हेपाटाइटिस जति हुन्छ सबैमा जन्डिस हुँदैन, यो एउटा गजब कुरा छ। कहिलेकाहीँ हेपाटाइटिसलाई यसरी बुझौँ, कलेजोको सुजन भनेर बुझौँ होइन, कलेजोको सुजन भनेर बुझौँ। सबै कलेजोको सुजन भएको मान्छेको चाहिँ नि अथवा सबै कलेजोको इन्फेक्सन भएको मान्छेलाई चाहिँ नि जन्डिस नदेखिन सक्छ। साह्रै यो चाहिँ नि बुझ्नुपर्ने कुरा छ। त्यसरी ढुक्क भएर बस्नु। कहिलेकाहीँ चाहिँ नि के भने खास गरेर बी र सी भयो भने चाहिँ नि धेरै आतङ्कित त नबनौँ, तर तथ्यले के भन्छ भने करिब 20-25% चाहिँ नि अन्तिममा कलेजोमा खराबी हुँदै हुँदै क्यान्सर पनि हुन सक्छ र त्यस्तो बेलासम्म पनि जन्डिस नदेखिन सक्छ। त्यसले गर्दा के त भने यो साइलेन्स, चुपचाप बस्ने रोग हो यो हेपाटाइटिस। त्यसैलाई हामी साइलेन्ट किलर भन्छौँ। चुपचाप बस्दा बस्दा यसले मान्छे मारिदिन्छ होइन। त्यसले गर्दा अहिले भनौँ न हामीले चाहिँ नि पहिलो कुरा त यो रोगको बारेमा जति समय बित्दैछ नयाँ नयाँ रोगहरू आउँदैछ, हामी नयाँ नयाँ तरिकाले सम्बोधन गर्दैछौँ नि। हेपाटाइटिस पनि नयाँ नयाँ रूपमा आएको छ, त्यसले गर्दा अहिले हामी नयाँ नयाँ तरिकाले सम्बोधन गर्दैछौँ होइन। र अहिले हामी प्रिपेयर छौँ, एकदमै तयार छौँ, हामी चुपचाप लागेका छैनौँ। राज्य खास गरेर स्वास्थ्य मन्त्रालय चाहिँ नि अहिले भ्याक्सिन छ जुन बच्चाहरूलाई दिन्छ, त्यसले हेपाटाइटिस बीलाई रोक्छ,
रोकथामको उपाय छ।
रोकथामको उपाय छ। र हेपाटाइटिस बी यसको उपचार पनि छ, तर यो औषधि खाइराख्नुपर्छ। बीको कुरा। अब हेपाटाइटिस सी यसको चाहिँ भ्याक्सिन छैन, तर खुसी कुरा भर्खरै औषधि आइसक्यो, अब निको नै हुन्छ, क्योर हुन्छ हेपाटाइटिस सी चाहिँ नि, जसले क्यान्सर गराउँथ्यो नि होइन।
ए भन्दा बी खतरा, बी भन्दा सी खतरा हो कि के हो त?
त्यसरी तुलना गर्न मिल्दैन, हुँदैन।
खतरा मापदण्ड चाहिँ हुँदैन यसको।
हजुरको के भने ए र ई चाहिँ नि यो पानी, यो जुन सरले भन्नुभएको जस्तै दूषित भएको बेलामा हुन्छ, यो अझ अक्युट रूपमा देखा पर्छ र पछि निको हुन्छ। र यसले थोरै मात्रामा 1% चाहिँ नि कलेजोको खराबी गरेर जन्डिस देखाउन सक्छ होइन, तर यो निको हुन्छ होइन, हुन्छ। तर बी र सी चाहिँ नि के हुन्छ भने बी र सी चाहिँ नि यो विभेदकारी, म यसलाई चाहिँ नि विभेदकारी रोग भन्छु। विभेदकारी किन भन्दाखेरि हेपाटाइटिस बी यदि बच्चालाई, नवजात शिशुलाई सर्यो भने 95% उसको जिन्दगीभर रहन्छ। नवजात शिशुलाई सर्यो भने आमाबाट हेपाटाइटिस बी पनि सर्न सक्छ।
भनेपछि आमाबाट सर्छ यो,
यदि आमा सङ्क्रमित छन् भने त्यो आमा सङ्क्रमित आमाबाट बच्चामा सर्न सक्छ, तर त्यो भनेको 1/4 जति सर्छ होला
त्यो सरेपछि पछिसम्म दुःख दिन्छ यसले।
पछिसम्म दुःख। तर उदाहरणको लागि म 40 वर्षभन्दा माथिको उमेर अथवा भनौँ 5 वर्षभन्दा माथिको, जति उमेर बढ्दै गयो सर्यो भने, उदाहरणको लागि मलाई सर्यो भने 95% चाहिँ नि आफै निको हुन्छ।
सानोलाई बढी यसले असर गर्छ पछिसम्म, ठुलो मान्छे हुँदै गएपछि कम कम यसो असर हुँदै जान्छ।
यो विभेदकारी, यो चाहिँ नि सेल्फ क्योर हुन्छ। त क्रोनिसिटी जीर्ण चाहिँ नि जति सानोलाई इन्फेक्सन भयो त्यति नै जीर्ण जिन्दगीभर रहेर पछि क्यान्सर हुनसक्छ। त्यसले गर्दा हामीले के त बच्चालाई भ्याक्सिन चाहिँ नि प्राथमिकताको साथ दिइरहेछौँ अहिले।
त्यसैले हामी त्यसमा जोड दिन्छौँ। बच्चाहरू, एडोलोसेन्स भनौँ, हाम्रो जवान भाइ बहिनीहरू प्राथमिकता साथ चाहिँ यो भ्याक्सिन, खास गरी हेपाटाइटिस बीको भ्याक्सिन चाहिँ हामी दिन्छौँ होइन। त्यो रणनीति चाहिँ नि हामीले चाहिँ नि अब यो वर्ष चाहिँ मैले भने हामी रणनीति नै बनाएर होल यो पुरै हेपाटाइटिसको चाहिँ रणनीति नै बनाएर राज्यले चाहिँ नि यसमा लगानी गर्छ।
मधुजी, तपाईँ
मैले डाक्टर साहबको कुरोमा सानो कुरा जोडेँ। यो हेपाटाइटिस बी चाहिँ, बी र सी चाहिँ तपाईँको कस्तो छ भने जस्तै साइलेन्ट किलर होइन, यसको चाहिँ सिम्टम हतपति देखिँदैन। ए र ईको चाहिँ देखियो, बी र सीको देखिँदैन। यो कारणले पनि पत्ता लाग्ने गाह्रो पर्यो। र यो कुन बेलामा देखिने थाहा हुन्छ कुनै व्यक्तिलाई हेपाटाइटिस बी भयो भनेर चाहिँ भन्दाखेरि जब विदेश जान्छन् नि युवाहरू, युवा युवतीहरू, र विदेश जाँदाखेरि त मेडिकल चेकअप हुन्छ होइन,
त्यति बेला देखिन्छ,
त्यतिखेर जस्तै यहाँबाट नेपालबाट चाहिँ कति छ रे, कति हामीले थाहा पाइराखेका छौँ, यहाँबाट चाहिँ अब कस्तो रिपोर्ट हुन्छ है, हुन चाहिँ यहाँबाट चाहिँ अब
ठिक छ भनेको गएको बाहिर पनि त्यो समस्या देखिन्छ।
कम्युनिकेबल डिजिजहरू जस्तै टिबी भयो, ट्युबरकुलोसिस भयो, एचआइभी एड्स भयो, हेपाटाइटिस बी भयो, यो चेकअप गरेर विदेश पठाउँछ नि त। त्यो पठाउँदाखेरि अब के मिस्टेक हुन्छ यहाँ होइन, अनि उहाँबाट हेपाटाइटिस बी देखियो भनेर पठाइन्छ, अथवा यहीँ नेपालमै पनि हेपाटाइटिस किन अनफिट भयो भन्दाखेरिमा हेपाटाइटिस बी यसरी थाहा हुन्छ होइन। नत्र भनेदेखि तपाईँको त्यो सिधै अब यो मान्छेलाई त्यसको साइन सिम्टमहरू त्यति देखिँदैन, त्यसै कारणले त्यसले भित्र असर त बनाउँदै गइरहेकै हुन्छ होइन। र त्यसको साइन लक्षण र चिन्हहरू नदेखिएको कारणले गर्दाखेरि चाहिँ त्यो हेपाटाइटिस बीहरू पत्ता लगाउन चाहिँ अलिकता गाह्रो छ। र यसको लागि चाहिँ जस्तै एउटा PMTCT भन्ने चाहिँ कार्यक्रम छ जनस्वास्थ्यमा, जस्तै गर्भवती महिलालाई HIV test गर्ने है, प्रत्येक गर्भवती महिलालाई HIV test गर्ने। र यो हेपाटाइटिस बी पनि जब के अरे गर्भवती महिला छ भने उसलाई हेपाटाइटिस बी छ भने बच्चालाई सर्ने सम्भावना प्रबल हुन्छ। र जनस्वास्थ्य, नेपाल सरकारको जनस्वास्थ्यकै कार्यक्रममै तपाईँको त्यो के अरे कार्यक्रमबाटै तपाईँको जस्तै PMTCT भन्ने चाहिँ जुन HIV AIDS चाहिँ के अरे चेकअप गर्ने चाहिँ सिस्टम छ होइन, त्यसरी नै आइदियो भने चाहिँ एकदम पत्ता लाग्ने होइन, अथवा पत्ता लगाउनलाई एकदम सजिलो हुन्छ। र कुनै पनि बच्चा जन्मिँदाखेरि हेपाटाइटिस बी लिएर नजन्मिउन् होइन, एउटा कुरा त्यो हुन्छ। र अर्को तपाईँको अर्को पाटो चाहिँ अब हामीले तपाईँको प्रत्येक अब म चाहिँ के नेपाल सरकारसँग चाहिँ के चाहन्छु भने हामी स्वास्थ्यकर्मी होइन, सबै लगभग ठिक छ, हामीले दिएको स्वास्थ्य सेवाहरूमा होला कुनै कमी कमजोरी, हामी त्यसलाई सुधार्दै लैजान्छौँ होइन। नेपालको सबै स्वास्थ्यकर्मीहरूले आफ्नो ठाउँबाट एकदम राम्रो काम गरिरहनु भएको छ, काहीँ केही समस्याहरू यदा कदा होला होइन, कुनै व्यक्तिगत नेपाल सरकारको नीतिहरू खास त्यस्तो नराम्रो छैन, स्वास्थ्य सम्बन्धी सबै एकदमै ठिकै छ, सुधार्न पर्ने कुराहरू छन्। र यसमा चाहिँ मैले चाहिँ के देख्छु भने प्रत्येक नेपाल अधिराज्यभरि नै तपाईँको स्वास्थ्य संस्थामा चाहिँ ल्याब सेवा हुने हो भने होइन, हेपाटाइटिस लगायत तपाईँको कुनै पनि हामीले ब्लडबाट चाहिँ साधारण जस्तै डायबिटिज भयो होइन, हेपाटाइटिसको मात्रै त्यो ल्याब सेवा भयो भने तपाईँको एउटा बुढी आमा 85-90 वर्षको बुढी आमालाई चाहिँ सुगर भएको छ, तपाईँको सुगर चेक गर्न चाहिँ मेरो सुगर कति छ भनेर चेक गर्नले चाहिँ सदरमुकाम आउनुपर्छ। हेर्नुहोस् होइन, त्यो ल्याब सेवा चाहिँ स्वास्थ्य संस्थाहरूमा भइदियो भने हेपाटाइटिस लगायत गर्भवती महिलालाई तपाईँको एनेमिया हुन्छ होइन, उहाँको रगत कति छ कस्तो छ त्यो चेक गर्नको लागि
प्राथमिक सेवा पनि हामीले पाउन सकेका छैनौँ भन्ने कुरा तपाईँको।
मतलब हाम्रो त्यो ल्याब सेवा भयो भने चाहिँ के अरे ल्याब सेवा चाहिँ यदि हुने हो भने चाहिँ हामी अझ हाम्रो स्वास्थ्य सेवालाई चाहिँ एकदम राम्रो तरिकाले कति ठाउँहरूमा त खुलेका पनि छन् होइन।
अनि डाक्टर साहब, अब भने उहाँको भनाइअनुसार, तपाईँको भनाइअनुसार चाहिँ हामी कतिपय बिरामी चाहिँ थाहा नपाइकन हाम्रो ज्यान जाने रहेछ होइन।
हो हो
यसो बुझ्ने चाहिँ कसरी त? अब मलाई यो बिरामी छ भनेको थाहा पाउनु कसरी, समस्या भयो नि होइन।
हो, यो चाहिँ नि कसरी भने अब त्यो नि यसको महत्त्वपूर्ण
डक्टर कहाँ जानुभयो, डक्टर कहाँ यो भएन त्यो भएन भने त्यो पनि प्रक्रिया झन्झटिलो छ, कति देर देखाउने हो, त्यो पनि हैरान छ नि होइन।
हैरान छ। हो, अब यसको लागि चाहिँ के भने अहिले पनि नभएको होइन। अहिले जस्तो ब्लड ट्रान्सफ्युजन रगत दिन्छ नि, त्यसमा हाम्रो सबै 100% स्क्रिनिङ भएर दिन्छ, त्यसले गर्दा ट्रान्समिसन हुने सम्भावना छैन। अर्को चाहिँ स्वास्थ्यकर्मीहरूलाई सबैलाई यो युनिभर्सल प्रिकसन भनेर कसरी यो रोगहरूबाट बच्ने भनेर तालिम दिएको हुन्छ, ग्लोभ्सहरू युज गर्छन्, त्यसले गर्दा पनि यो रोगहरू सर्नबाट रोक्छ। अर्को भनेको चाहिँ नि PMTCT जुन आमाबाट बच्चामा नसरोस् भन्नको लागि आमालाई हेपाटाइटिस टेस्ट गर्यो अथवा HIV test गर्यो, यदि आमालाई सङ्क्रमित भयो र बच्चालाई समयमै भ्याक्सिन दियो भने सर्दैन, बच्चालाई सर्नबाट रोक्न सकिन्छ। त्यो कार्यक्रम पनि अहिले नेपालमा छ। यसरी कार्यक्रम अहिले यसरी चलिरहेको छ। अहिले चाहिँ धेरै सहयोग गरेको छ।
कार्यक्रम धेरै चले पनि त्यो जनताले पाउँदैनन्, बुझ्दैनन्, त्यहाँसम्म सेवा पुग्दैन, समस्या छ नि। अझ हामी त काठमाडौँमा बस्छौँ थाहा होला, तर गाउँमा विकट जिल्लामा पस्ने अझ त्यो पनि थाहा हुँदैन नि।
ठिक हो।
अब के गर्ने त यसलाई चाहिँ?
यहाँको कन्सर्न चाहिँ ठिक हो। यसलाई चाहिँ नि ठ्याक्क चिरेर हेर्दाखेरि अहिले हाम्रो भ्याक्सिन जसले हेपाटाइटिस रोक्छ त्यो चाहिँ नि 90% भन्दा माथि छ। नेपाल हामी सम्झ्यौँ, विश्वको सबै देश र नेपाललाई सम्झ्यौँ, कति डाँडा काँडा पहाड छ, तैपनि यो छ, यो अति सराहनीय छ होइन। यो नेपाल सरकारको हाम्रो गाउँघर क्लिनिकदेखि लिएर हाम्रो महिला स्वयंसेविका, हाम्रो हस्पिटल व्यवस्थापन, समुदाय सबैको यो मिलो मतबाट भएको, त्यसले यो राम्रो कुरालाई चाहिँ हामीले काउन्ट गर्नुपर्छ। यो काम भइरहेछ। तर यहाँको गम्भीर प्रश्न चाहिँ के हो भने साइलेन्ट किलर हो हेपाटाइटिस, कसरी थाहा पाउने त होइन, अनि कसरी टेस्ट गर्ने त, टेस्ट भयो भने उपचार कसरी लिने त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। र त्यसले गर्दा मैले अघि पनि चाहिँ त्यो कुरा राखेँ कि अब हामी हेपाटाइटिसको नेसनल स्ट्राटेजी कस्टेड इम्प्लिमेन्टेसन प्लानसहित बनाउँदैछौँ। मैले अघि नै पनि भने हेपाटाइटिस सीको गाइडलाइन इन्डोर्समेन्ट हुँदैछ, तुरुन्तै हामी उपचार चाहिँ सुरु गर्दैछौँ। त्यसले चाहिँ नि अब हामी केमा पनि जाँदैछौँ भने हिजो चाहिँ नि भ्याक्सिनबाट प्रिभेन्सनमा जान्थ्यौँ हेपाटाइटिस बीको सवालमा, सीको त भ्याक्सिन नै छैन, सीको क्योरेबल हो, उपचार छ। अब हामी त्यो उपचार नै सुरु गर्छौँ, गाइडलाइन तुरुन्तै इन्डोर्समेन्ट प्रोसेसमा छ, अब त्यो प्रक्रिया अन्तर्गत जान्छ। र यो वर्ष अझ अनि हामीले बृहत रूपमा नेपालबाटै यो हेपाटाइटिसलाई चाहिँ नि इलिमिनेट गर्नको लागि चाहिँ नि हामी रणनीति चाहिँ यो वर्ष बनाउँछौँ। र यसबाट हामी के गर्छौँ भने कम्प्रिहेन्सिभ, हजुरको कन्सर्न एकदम महत्त्वपूर्ण कहाँ छ भने जनचेतना, अवेरनेस जरुरी छ। अवेरनेस के हो भने अघि नै पनि हामीले कुरा चल्यो, हेपाटाइटिस बी भनेको त खालि भाइरलले मात्रै हुने होइन, शरीरभित्रको कारणले पनि हुन्छ, त्यसले मात्रै होइन, रक्सीको अत्याधिक सेवनले पनि हुन्छ, त्यसले मात्रै होइन भनेपछि विभिन्न खालको टक्सिनहरू, नचाहिने चिजहरू जुन छ होइन, जस्तै ढुसी परेका त्यस्तो बदाममा हुने टक्सिनहरू, यस्ता चिजले पनि हुन्छ। त्यतिले मात्रै होइन, अनावश्यक औषधि खाँदा पनि हुन्छ। भनेपछि यो सबै कुरा हुने कुरा जस्तो मैले भने, विज्ञानले भन्यो, त्यो कुरा आम जनसमुदायसम्म पुर्याउनको लागि अब हामी अवेरनेस क्याम्पेन चाहिँ हामी डेफिनेटली, यो पनि एउटा अभियानको एउटा दिन हो, तर हामी जग चाहिँ नि फाउन्डेसन चाहिँ हाम्रो स्ट्राटेजिक जुन हाम्रो यो वर्षको रातो किताबमा आएको कार्यक्रम छ, यसले चाहिँ नि स्थापित गरेर अवेरनेसलाई अब हामी लैजान्छौँ। दोस्रो कुरा चाहिँ नि भ्याक्सिन, खुसी कुरा अघि नै पनि भने 90% अहिले कभरेज छ र WHOले हामीलाई हिजो मात्रै अवार्ड गरेको नेपाल क्या बात तिमीले गर्यौ, तिमीले चाहिँ कन्ट्रोल गर्यौ, बच्चाहरूमा चाहिँ 1% भन्दा तल झार्यौ, कहाँ 1%, 0.1% भन्दा छ नेपालको भनेपछि it's a wonderful जब होइन, जुन हामीले गरेका छौँ। यो राम्रो कुरालाई त हामीले गर्वै गर्नुपर्छ नि होइन। अब तर यो प्रसङ्गमा एउटा कुरा चाहिँ धेरै महत्त्वपूर्ण के छ भने नेपाल हो, नेपालभित्र त कम छ, तर के भने ठुलो बास्केट हो मानौ नेपाल, त्यहाँभित्र हेपाटाइटिस बी बच्चाहरूलाई कम छ, 1% कम छ, तर अनेस्टली हामीले हेर्नुपर्छ कुनै टाढाको समुदाय, टाढाको जनसमुदायमा चाहिँ हेपाटाइटिस फेरि धेरै छ है, 8% भन्दा बढी छ भने मतलब एकदम हाई प्रिभ्यालेन्स पनि छ। अब हामीले त्यसलाई चाहिँ एड्रेस गर्नुपर्नेछ, त्यो डेफिनेटली नेपाल सरकारले त्यसलाई एड्रेस गर्छ। र त्यो जुन विभेद छ, यो हेपाटाइटिस भनेको त विभेदकारी रोग अघि नै भने नि, बच्चालाई भयो भने दुःख दिन्छ, ठुलोलाई भयो भने आफै निको हुन्छ होइन। अब अर्को जस्तो भनौँ, जसले सिरिन्जहरू प्रयोग गर्छ तिनीहरूलाई चाहिँ अलिक बढी सर्ने चान्स हुन्छ। अब गाउँघरमा चाहिँ के भने अहिले पनि हाम्रो स्वास्थ्य सेवा अझ राम्रो छैन नि पहुँच, त्यसलाई सुधार्नुपर्ने छ नि। त्यहाँ चाहिँ हाम्रो जनसमुदाय आफैले के गर्छन्, जस्तै माउन्टेनमा हेरौँ भने त्यहाँको चाहिँ हाम्रो, म धेरै सम्मान गर्छु आमजीज्यूहरू, उहाँले जानेर नजानेर उहाँहरूले सर्जरी गर्नुहुन्छ, बिग सर्जरी, त्यो धेरै राम्रो छ होला, मलाई त्यसको बारेमा धेरै थाहा छैन। तर एउटा खतरा के भने यदि त्यो स्टेराइल भएन भने, निर्मलीकरण भएन भने यस्तो रोग सर्न सक्छ, हेपाटाइटिस बी सर्न सक्छ, सी सर्न सक्छ। यो राज्यले प्राथमिक साथ गर्नुपर्ने हुन्छ। त्यसले गर्दा ठिक छ, अवेरनेस एउटा पार्ट भयो, प्रिभेन्सन यी तरिकाले हामी गर्दैछौँ, भ्याक्सिनेसन गर्दैछौँ र अब हेपाटाइटिस बीको उपचार आइसक्यो, सस्तो छ अहिले, वर्षको 5000 भयो भने औषधि पुग्छ। तर यसलाई अलिक व्यवस्थित गर्नुपर्नेछ। हाम्रो स्वास्थ्यकर्मी अझ ट्रेन छैन, ट्रेन गर्नुपर्नेछ, जनसमुदायलाई उ गर्नुपर्नेछ, फन्डिङ बढाउनु पर्नेछ। साँच्ची भन्ने हो भने फन्डिङ हाम्रो लागि अहिले ठुलो बाधकको रूपमा छ। हेपाटाइटिस सी क्योरेबल भयो, उपचार छ अहिले त्यसले, तर मेडिसिन अहिले पनि अभाइलेबल छैन। हेपाटाइटिस सी कुरा गर्दा चाहिँ एउटा बिर्सन नहुने कुरा के छ भने यसको उपचार नयाँ नयाँ हुँदै अहिले त निको नै हुने भयो, तर यो भर्खरको क्रम हो। तर हामी त्यो टेक्नोलोजीलाई जति सक्छ छिटो नेपालभित्र भित्राउन चाहन्छौँ, त्यो औषधिलाई भित्राउन चाहन्छौँ। तर त्यो औषधि भित्राउँदा हामी अन्धाधुन्द भित्राउँदैनौँ, त्यो औषधिले कति साइड इफेक्ट हुन्छ त्यो कुरा पनि हामी हेर्छौँ, किन हामीसँग विद्वान वर्गहरू हुनुहुन्छ, प्रोफेसरहरू हुनुहुन्छ, यसमा काम गर्ने हुनुहुन्छ। त्यसले गर्दा त्यो पक्का भएपछि, गाइडलाइन बनेपछि अनि चाहिँ नि हामी यसलाई चाहिँ नि नेपालमा ल्याउँछौँ। र त्यतिखेर नेपालले साँच्चै नै जसो अहिले WHOले 2 दिन अगाडि भन्यो, यो साउथ इस्ट एसियन रिजनमा नेपाललाई धन्यवाद तिमीले यति गर्यौ भनेर हिजो मात्रै वक्तव्य निकाल्यो। पक्कै पनि नेपाल कन्सेप्चुअली क्लियर भएको हुनाले अझ फेडरल कन्टेक्समा भन्ने भने हाम्रो त सातै प्रदेशमा अहिले सामाजिक मन्त्रालय अन्तर्गत चाहिँ हाम्रो स्वास्थ्य नेतृत्वले एकदम चलायमान भएर काम गरेको छ। 753 चाहिँ स्थानीय तहमा हाम्रो चाहिँ के भन्छ हाम्रा जनप्रतिनिधिज्यूहरू, स्वास्थ्यकर्मीज्यूहरूले आफ्नो क्षमता खुबीले भ्याएसम्म गर्दै हुनुहुन्छ, गल्ती भए पनि त्यसलाई सुधार्दै हुनुहुन्छ। भनेपछि हाम्रो यो सिनर्जिस्टिक इफेक्टले छ।
भने चाहिँ आशा गर्ने ठाउँ भोलिका दिनमा छ। अब म त योसँग कुराकानी गरेँ, उहाँले धेरै राम्रो काम गरेको सरकारले नीति नियम बनाएको छ भन्नुभयो। तपाईँको त्यो गाउँसम्म चाहिँ पुग्छ पुग्दैन, अनि त्यहाँका समस्या तपाईँले भोग्नु परेको कुरा के हो? त्यहाँको आफ्नै पीडा होला तपाईँलाई पनि होइन? सरकार नीति नियमहरू त्यहाँ कति बेलासम्म पुग्छन्? छिटो पुग्छन् ढिलो पुग्छन् त?
होइन, सरकारको अब नीति नियम यहाँ लागू भएपछि त गाउँमा यसै पुग्ने भइहाल्यो। अब झन् अब स्थानीय सरकार भइसकेपछि त कति नीति नियमहरू त स्थानीयमा उहीँ नै आफै बनिरहेको छ होइन।
आफै बनाउँछन्।
त्यो नीति नियममा त अब केही कुरा भएन, यसमा छ, ठिक छ। र मैले चाहिँ
समस्या के हो तपाईँले भएका? उहाँले भनेको कुरा पनि थप केही भन्नु सक्दैन भन्नु होला।
अब समस्या त हामी स्वास्थ्यकर्मी भइसकेपछि त गाउँघरमा हामीसित स्रोत साधन एकदम कम हुन्छ होइन। स्वास्थ्य संस्थामा होस्, तपाईँको पिएचसीमा होस्, जिल्ला हस्पिटलमै होस्, स्रोत साधन कम हुन्छ र गर्न पर्ने बिरामी त यहाँ स्रोत साधन कम छ भनेर चाहिँ साधारण खालको बिरामी मात्रै त आउने होइन। एक त हामीसित भौगोलिक विकटता छ होइन, अब बर्खा, अब यो बर्सातको सिजन छ, पहिरो छ होइन, बाटोको अवरोध छ। स्वास्थ्यकर्मीहरूलाई गाउँघरमा, पहाडमा, दुर्गम क्षेत्रमा त काम गर्नलाई समस्या नै छ होइन। हाम्रो कतिपय भौगोलिक कारणले पनि हुन्छ होइन। र स्रोत साधन कम भएर पनि हामीले ठुल्ठुला कामहरू गर्नुपर्ने अवस्था अनुसारको गर्नुपर्ने अवस्था पनि आउँछ, गर्ने रिफर गर्ने त्यस्तो अवस्थाहरू छ। समस्याहरू त छन् नै, नभएको होइन, र बिस्तारै सुधार होला। र मैले चाहिँ हाम्रो डाक्टर साहब एकदम चाहिँ प्रशासक विद्वान यहाँ हुनुहुन्छ, उहाँसँग मैले चाहिँ अनुरोध पनि गर्न चाहेँ। कस्तो छ भने हेपाटाइटिसकै विषयमा अब यो एड्स, HIV AIDS र हेपाटाइटिस BC लगभग लगभग सर्ने माध्यम लगभग लगभग उस्तै उस्तै नै हो, यही बाहेक है। र HIV एड्सको चाहिँ तपाईँको जहाँ जानुहोस् कन्डम लगाउँ एड्स भगाउँ होइन, अथवा तपाईँको एनजिओ आइएनजिओहरूबाट विभिन्न किसिमका कार्यक्रम HIV AIDS सम्बन्धी नेपाल सरकारबाटै होइन, विभिन्न किसिमको चाहिँ कार्यक्रमहरू छन् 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 है छन्।
विभिन्न सङ्घ संस्था पनि छन् यसमा जोडिएका।
र त्यो कारणले गर्दाखेरि नै अहिले HIV AIDS सम्बन्धी चाहिँ कुनै पनि व्यक्तिहरू जनचेतनाका कारणले गर्दा खुलेर तपाईँको कति व्यक्तिहरू भन्छ त मलाई HIV AIDS छ के भयो होइन, खुलेर कुरा गरेर उहाँ केही उनी छैन, बुझ्यो नि त, जनचेतना स्वास्थ्य शिक्षा भयो नि त।
सचेत भए
र हेपाटाइटिसको विषयमा तपाईँको त्यस्तो हामीले देखिएन, गाउँघरमा पनि जनचेतना छैन।
कति स्वास्थ्य कर्मीहरू नि हेरौँ होइन। अनि डाक्टर साहबले अघि भन्नुभयो कति हाम्रो ट्रेनिङको चाहिँ अभाव छ भनेर भन्नुभयो। अनि म पनि के भन्न चाहन्छु भने तपाईँको हामीले चाहिँ यो हेपाटाइटिस बी WHO को चाहिँ सिद्धान्त के छ भन्दाखेरिमा 2030 सम्ममा हेपाटाइटिस विश्वबाट हटाउने होइन, र 10 जनामा 9 जनालाई चाहिँ तपाईँको हेपाटाइटिसको बारेमा थाहै छैन। लगभग अहिले 32 करोड वर्ल्डमा 32 करोड लगभग हेपाटाइटिसको बिरामी, त्यसमा 29 करोड जतिलाई लगभग हेपाटाइटिसको बारेमै जानकारी नै छैन भन्ने कुरो छ होइन। त्यो कारणले गर्दाखेरिमा चाहिँ हामीले चाहिँ सबभन्दा ठुलो कुरो भनेको स्वास्थ्य शिक्षा, हेर्नु जनचेतना फैलाउनु पर्यो। जनचेतना हामीले चाहिँ स्वास्थ्य कर्मीहरू सबै नेपाल अधिराज्यहरू सबै ठाउँबाट चाहिँ एउटा नीति नियम नै बनाएर माथि केन्द्रबाट नै डाक्टर साहब हुनुहुन्छ यहाँ होइन, नीति नियम नै बनाएर चाहिँ सबै स्वास्थ्य कर्मीहरू र अझ स्वास्थ्यको मेन आधार त म त के भन्छु भने स्वयंसेविका। हेर्नुहोस्, स्वयंसेविकाको कारणले गर्दाखेरि नै तपाईँको अहिले कुनै पनि ठाउँमा एउटा जीवनजल के अरे हामी स्वास्थ्यकर्मी, म स्वास्थ्य संस्थामा काम गर्छु, म कुनै पनि घरमा सबै प्रत्येक घरमा म पुग्न नसकौँला, स्वयंसेविका पुगेको हुन्छ। हेर्नुहोस् है, त्यो ठाउँमा स्वयंसेविका पुगेकै हुन्छ। हामीले प्रत्येक महिना मिटिङ राख्छौँ र उहाँहरूको समस्या के हो होइन, हामीले त्यो उहाँहरूको समस्या सुन्छौँ र त्यो समस्यालाई कसरी समाधान गर्ने हामीले माथिल्लो निकायमा कुरा गर्छौँ। र अनि त्यो हेपाटाइटिसको विषयमा पनि स्वयंसेविका मार्फत अझ तपाईँको के हुन्छ, आमा समूह हुन्छ। हेर्नुहोस्, स्वयंसेविका प्रत्येक स्वयंसेविका प्रत्येक साबिकको वार्डमा आमा समूहको ग्रुप छ, 15 जना 20 जना 25 जना ग्रुप हुन्छ। उहाँहरूसम्म चाहिँ हामीले चाहिँ एउटा ओरिएन्टेसन कार्यक्रमहरू गरेर होइन, एक दिने दुई दिने कार्यक्रमहरू गरेर चाहिँ हामीले उहाँसम्म चाहिँ पुर्यायौँ भने हेपाटाइटिस भनेको यो हो, यो यो कारणले गर्दाखेरि हुन्छ, यस्तो यस्तो यो यो कारणले गर्दा हामीले यसरी जोगिन पर्यो भनेर चाहिँ त्यहाँसम्म पुर्याउने र होलिङ बोर्डहरू जस्तै HIV AIDS सँगसँगै हेपाटाइटिस पनि जोडिदिने होइन गऱ्यौँ भनेदेखि चाहिँ यसबाट चाहिँ जनचेतनाको लागि चाहिँ
राम्रो एउटा बाटो हुने भयो। भनेपछि डाक्टर साहब, अब समस्या धेरै देखिन्छ।
राम्रो बाटो हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रमा त्यहाँ वरिष्ठ स्वास्थ्य प्रशासक हुनुहुन्छ। अघि मधुजीले भनेअनुसार, तपाईँले भनेअनुसार अनि मैले भनेअनुसार वास्तवमा सरकार र जनता बिचको सम्बन्ध अलिक टाढै देखियो है, विभिन्न कारणले गर्दा नि। अब यसलाई नजिक बनाउने के गर्ने?
अब यो जुन टाढा छ वास्तवमा के भने नयाँ नयाँ रोगहरू आइरहेको छ, नयाँ नयाँ आविष्कार भइरहेछ। त्यो टेक्नोलोजीहरू सबै टेक्नोलोजी सही भन्ने पनि छैन, कतिपय हामीलाई शङ्का लाग्छ, त्यसलाई फुत्त भित्राउन सक्दैनौँ। त्यसले गर्दा हामीले अलिक पर्खिनु पनि पर्ने हुन्छ। एउटा त्यो कारणले गर्दा पनि अलिक दूरी बढेको हो। दोस्रो चाहिँ नि स्वास्थ्यको कुरा गर्दा चाहिँ नि अहिले चाहिँ नि रफली हाम्रो 5% भन्दा कम चाहिँ हाम्रो
बजेट
बजेट हो
बजेटिङ छ है।
कम भयो।
सायद एउटा रिजन चाहिँ नि अहिले सजिलैसँग हामी जनसमुदायमा पुग्न नसक्नु एउटा कारण होइन, एउटा कारण चाहिँ त्यो पनि हुनसक्छ। मैले यही प्रसङ्गमा म अहिले हेपाटाइटिसलाई चाहिँ नि रणनीतिक रूपमा कसरी लैजाने भनेर काम गर्दैछु यतिखेर, र गर्दाखेरि मैले यसो क्यालकुलेसन गरेको एनसिएससीमा हामीलाई आएको सिलिङ चाहिँ नि करिब त्यही 60-65 करोडको सिलिङ छ होइन। यो एउटा हेपाटाइटिस सीको मात्रै उपचार गर्नु पर्दाखेरि 2 अरब लाग्दो रहेछ। अब जस्तो हेर्दाखेरि त भनौँ न, अब नेपालमा सबै हेर्दा एउटा मात्रै हेपाटाइटिस सी मात्रै त छैन, बी पनि छ, ए पनि छ, ई पनि छ, सिफिलिस पनि छ, गोनोरिया पनि छ, मलेरिया पनि छ, डायरिया पनि छ, डिसेन्ट्री पनि छ। गन्दै जाने हो भने सबै सबै नेपाल अधिराज्य सबै बजेट यहाँ खनाउँदा पनि पुग्दैन। एउटा रियालिटी त्यो पनि छ। त्यसले गर्दा अहिले हामी चाहिँ नि के भने त्यो टेक्नोलोजी कतिको ठिक छ, त्यो ल्याउँदा साइड इफेक्ट कतिको छ त्यो पनि हेर्नुपर्ने छ। हाम्रो बजेट चाहिँ नि यहाँ सिलिङलाई पनि सही तरिकाले उपयोग गर्नुपर्ने छ। अर्को चाहिँ नि डेफिनेटली जस्तो मेरो एङ्गलले हेर्दाखेरि चाहिँ नि स्वास्थ्यको बजेट रफली मलाई लाग्छ अहिले 4.48% नेपालमा अहिले स्वास्थ्यमा छ होला।
4.48
र यो चाहिँ नि यो इन्क्रिमेन्ट भनौँ न, यसलाई बढाएर चाहिँ नि स्वास्थ्यको सेवा बढाउन सकिन्छ। नत्र भने के हुन्छ भने थोरै दिएर हतियार दिएर ठुल्ठुलो शिकार गर्नु पठायो भने घाइते हुनसक्छ होइन। त्यसमा चाहिँ नि अलिकति सोच्नुपर्छ जस्तो लाग्छ।
डेफिनेटली सैद्धान्तिक कुरा गर्दा अहिले हामीले गराएको कार्यक्रम कति इफेक्टिभ छ, सायद त्यसलाई पनि अलि इफेक्टिभ बनाउनु चाहिँ नि जरुरी छ। र अर्को चाहिँ अप्रोचहरूलाई हामीले अगाडि बढाउनु पर्छ होला। जस्तै बिमाको कुरा छ नि त, अहिले स्वास्थ्य बिमाको कुरा छ। अब स्वास्थ्य बिमालाई बढाउँदै लैजाने, स्वास्थ्य बिमाले मात्रै केही हुनेवाला छैन, स्वास्थ्यको सेवा पनि हामीले बढाउँदै जानुपर्छ। हाम्रो स्वास्थ्य संस्थाहरू चाहे प्राइभेट होस् चाहे सरकारको होस्, त्यसको गुणस्तर पनि बढाउँदै लैजानुपर्नेछ र जनताहरूको चित्त बुझ्दो हुनु जरुरी। जनता भने कोही होइन, हामी सबै जनता त हो नि। हाम्रो चित्त बुझ्ने खालको सेवाहरू त्यहाँ छ कि छैन र अहिले सायद छैन होला। त्यसले गर्दाखेरि मलाई लाग्छ सैद्धान्तिक कुरा मात्रै गर्नु चाहिँ नि जरुरी छैन। हाम्रो सेवालाई हामीले अत्यन्तै सेवा फैलाएको छौँ, तर गुणस्तरीयता चाहिँ हामीले अब अझ बढाउनु पर्नेछ। त्यो सम्भव छ। मलाई चाहिँ एकदम आशा किन लागेको छ भने let's see, जस्तै हाम्रो अहिले सोच्ने तरिका पनि धेरै फरक हुँदैछ, हाम्रो संरचना पनि धेरै भनौँ सङ्घ भयो, सङ्घ पनि अहिले रात दिन खटिरहेछ। हाम्रो प्रदेशमा हाम्रो साँच्ची नै खटेको छ प्रदेश, स्थानीय तह जानेर नजानेर खटेको छ। सुरुको यो चरणमा अलिअलि मिस्टेक पक्कै पनि भएको हुन्छ र हुन्छ नै, त्यो कुरालाई पनि हामीले नकार्ने कुरै छैन। र तर के भने इन्टेन्सनल्ली चाहिँ भयो भने हाम्रो लागि आपत्ति हो। तर अहिले हेर्दाखेरि भनौँ हाम्रो लागि धेरै आशाको केन्द्र छ। मलाई किन आशा लाग्छ भने एउटा सानो घर अन्त सर्दाखेरि कति गाह्रो हुन्छ होइन, एउटा सानो घर अर्को बनाउनलाई कति गाह्रो हुन्छ। अहिले त हामी नेपाललाई सङ्घीयता भनेर चुस्त दुरुस्त बनाउनलाई चाहिँ नि विभिन्न भनौँ न प्रदेश अन्तर्गत चाहिँ संरचना बनाएर रातारात होइन काम गरिरहेछौँ। र यसो हेर्दा म त स्थानीय तहमा जाँदा मलाई धेरै उत्साह हुन्छ। हाम्रो अध्यक्षज्यूहरूसँग यसो कुरा गऱ्यो भने औषधिको समस्या छैन, म गरिदिन्छु भनेर सुन्छु होइन। अब प्रदेशमा गयो भने प्रदेशमा त्यति उत्साह देख्छु। डेफिनेटली अहिले ट्रान्जिसन अझ पनि हाम्रो यो प्रक्रियामै छ, त्यसले गर्दा अझ खरिदको प्रक्रियामा थुप्रै झन्झटिलो छ। त्यसले गर्दा कतिपय नीतिगत कुराहरू पनि छ, त्यहाँ पनि अलिकति सुधार्नु पर्नेछ। र यो चिजलाई अझ के भन्छ सजगतापूर्वक चाहिँ गऱ्यौँ भने यो चाहिँ हामी चाँडै रियलाइज गर्छौँ। किनभने नेपालको जुन बाटो अहिले जुन बाटोमा गएको छ यो चाहिँ नि बहुतै आशा लाग्दो बाटोमा छ। लेट्स अब सी, हेरौँ,
राम्रै होस् भन्ने हाम्रो सबैको चाहना।
हजुर।
मधुजी, अब यो कर्मचारी सम्मेलन भएपछि तीन तहको सरकार बन्दाखेरि चाहिँ अब एक्लै आएका नमान्ने, अनि अब तल्लो तहले माथिल्लो नमान्ने, माथिल्लो तल नमान्ने, अनि स्वास्थ्य कर्मचारी आन्दोलन गरे भनेर समाचार अझै पनि आइरहेको छ क्यार। के हो तपाईँको मुख्य समस्या चाहिँ?
यस्तो छ स्वास्थ्यमा
अरू सबै कर्मचारी चुपचाप लाग्यो, तपाईँको मात्रै किन कराइरहने त क्या? अझ कडा शब्दमा भन्ने हो भने नि,
अब यस्तो छ, होइन त्यस्तो छैन।
तल जाँदाखेरि नमान्ने अरे होइन, सिंहदरबारको मान्छे तल नजाने, तलको मान्छे अझ तल नजाने, सबैलाई ठाउँ ठाउँ चाहिने, सबै हालिमाली गर्नुपर्ने होइन।
अब यस्तो छ, अब स्वास्थ्यमा चाहिँ तपाईँको कस्तो छ भन्दा अहिले चाहिँ तपाईँको कस्तो छ भन्दाखेरिमा अब यो समायोजनले गर्दाखेरिमा अलिकता स्वास्थ्यमा सबैको समायोजन लगभग भइसक्यो अरू विभागहरूको होइन।
ठाउँ अनुसार दरबन्दी छ छैन त्यो पनि भनिदिनु होला। हो,
स्वास्थ्यमा चाहिँ अहिलेसम्म समायोजन टुङ्गिया छैन। समायोजनको लिस्टहरू वेबसाइटमा देखियो, हेर्नुहोस् होइन, देखिसक्यो। अब यो भनेको नमान्ने भन्ने कुरा त्यस्तो चाहिँ छैन, हेर्नुहोस् होइन।
सबैको चित्त बुझ्यो, तपाईँले किन बुझेन भन्ने प्रश्न त आउँछ नि।
यस्तो छ, तपाईँको चित्त कस्तो नबुझ्ने भन्ने चाहिँ कस्तो कुरा रह्यो भन्दाखेरिमा समायोजन भइसक्यो, लिस्ट आइसक्यो। अब आइसकेपछि ठिक छ, मेरो त तपाईँको मेरो जहाँ छु म ती मेरो समायोजन भएको छ, मलाई तनाव भएन होइन। अब पूर्वको आफ्नो घर समायोजन भन्ने नै घर पाएँ होइन, उहाँ चाहिँ समायोजन हुँदै हुनुहुन्छ भनेदेखि तपाईँको अहिले 3 महिना 4 महिना लगभग कति भइसक्यो त्यो लिस्ट निस्केको। मलाई दिनमा तपाईँको 15-20 जनाले दिनमा मलाई लगभग फोन गर्नुहुन्छ कि समायोजन कहिले हुन्छ, लौ न यो पत्र कहिले आउँछ होइन। तपाईँको अब मेरो विचारमा चाहिँ कस्तो भन्दाखेरिमा अब अहिले खास चाहिँ कस्तो कुरो आइरहेछ भन्दाखेरि नेपाल सरकारको पनि अब जुन अहिले चाहिँ यो महामारी लाग्ने सिजन हो होइन, जुन विभिन्न किसिमको झाडा पखाला टाइफाइड यो बर्सातको सिजनमा त्यो कारणले गर्दाखेरि पनि केही समायोजन ढिलो भइरहेको भन्ने सुनिएको छ होइन, सायद त्यो पनि होला। र मेरो विचारमा चाहिँ अब तपाईँको समायोजन कि त्यसलाई चाहिँ अहिले नदेखाइराख्न पाए भए ठिक हुन्थ्यो होइन। देखाइसकेपछि सबजना खुट्टा उचालेर बसेका छन् कि ल पत्र कहिले आउँछ ल न यो समायोजनको पत्र कहिले आउँछ, हामी आफ्नो ठाउँमा कहिले जाने होइन, त्यो कारण छ होइन। र तपाईँको जुन आन्दोलनहरूको कुरोमा छ, अब त्यस्तो खासै स्वास्थ्यको कर्मचारीहरूले त्यस्तो ठुल्ठुलै त्यस्तो आन्दोलनहरू गरे भन्ने कुराहरू छैन। अब कस्तो हुन्छ भन्दाखेरिमा तपाईँको अब बाबुआमालाई छोराछोरीले त पिर्छ नै, हेर्नुहोस् होइन। नेपाल सरकार स्वास्थ्य मन्त्रालय स्वास्थ्य विभाग भनेको चाहिँ हाम्रो मेन घर हो होइन। हाम्रो केही गुनासाहरू अब सर र बढुवाको हिसाबले पनि हाम्रो मेन अफिसै ती भइसकेपछि हाम्रो अफिसमा हामी आउनै पर्छ, काम विशेषले आउनै पर्ने हुन्छ। र आफ्नो गार्जेनसँग अलिअलि बेला बेलामा पिर्ने ओर्ने भन्ने कुरा सानसानो कुराहरू त हुन्छ नै होइन, पिरिन्छ पनि। त्यस्तो स्वास्थ्यमा पब्लिकलाई, जनतालाई, समुदायलाई असर गर्ने तरिकाले चाहिँ त्यस्तो स्वास्थ्यमा भए जस्तो चाहिँ लाग्दैन
भने तपाईँको ठाउँमा चाहिँ बिरामीले चाहिँ जे जे पाउनु पऱ्यो त्यो पाएका छन् अहिलेसम्म, जस्तै निःशुल्क जुन उपचारको कुरा जुन छ, अनि अब त्यो औषध लगाएर बेच्छन् भने चाहिँ व्यापारी जस्तो देखिन्छ होइन।
होइन। अब त्यही त
तपाईँको त्यो स्वास्थ्य चौकीमा बसेर जति काम गर्नु, जति जागिर खानु, त्योभन्दा बाहिर दायाँ बायाँ गर्नु पैसा हुन्छ। यो चाहिँ मानसिकता कहिले बदल्ने?
यस्तो छ। अब होइन, अब
आरोप त छ नि तपाईँहरूलाई, आरोप भन्दाखेरि आरोप लगाएर मात्र हुँदैन, हामी फटा होइन भन्नुहुन्छ होला होइन, तपाईँ भन्ने ठाउँ पनि त्यो छ फेरि।
होइन यस्तो छ, अब हामीले मानसिकता त बदलिराखेका छौँ, बदल्न पनि पर्यो होइन।
तर को हो नि सु बदल्नु पऱ्यो क्या मानसिकता नि।
यस्तो हो, तपाईँको कुरो के छ भन्दाखेरिमा प्रायःजसो हेल्थ पोस्टमा काम गर्ने कर्मचारीहरूको, हेल्थ पोस्टमा काम गर्ने स्टाफहरू, स्वास्थ्यकर्मीहरूको, जस्तै डक्टरहरूको प्राइभेट क्लिनिक हुन्छ नै, हेर्नुहोस् है, हुन्छ नै। अनि डक्टर साहबहरू अफिस आफ्नो 10 to 4 office आफ्नो
4 हो र अहिले त 10-2 थियो पहिला पहिला, अहिले 4 भएको छ अनिवार्य।
10 to 5 हजुर, के अरे हजुर।
पहिला 2 बजीसम्म मात्रै थियो नि त
अनि के अरे आफ्नो अफिस टाइम बाहेक बिहान बेलुका ओटी नभनौँ, अब तपाईँको चाहिँ अफिस टाइम सकिसकेपछि तपाईँको डक्टर साहबहरूले क्लिनिकमा बिरामी हेर्न पनि पर्छ होइन,
ओटी। अघिल्लो दिन बोलाएको मान्छे भोलिपल्ट त्यहाँ आउँछन् कि के हुन्छ?
त्यस्तो हुँदैन होइन। तपाईँको डक्टरहरू तपाईँको चाहिँ म चाहिँ कुनै बिरामी
सरकारले हतार हुन्छ नि भोलिपल्ट यहाँ आइज भन्ने ठेगाना दिने, अनि यसो दायाँ बायाँ हुन्छ नि,
त्यो अब त्यो तपाईँ कतिपय बाध्यताहरू पर्ला होइन, तपाईँको चाहिँ त्यहाँ ती सबै कुरा भ्याइन्छ भन्ने कुरा छैन होइन। र अब स्वास्थ्य कर्मीको हिसाबमा चाहिँ तपाईँको गाउँघरमै तपाईँको सबै औषधिहरू हेल्थ पोस्टमा आउँदैन है,
दिनुपर्ने पनि आउँदैन, निःशुल्क दिनुपर्ने।
मतलब निःशुल्क दिनपर्ने त यसै आइहाल्छ, निःशुल्क दिनपर्ने बाहेक तपाईँको त्यो 35 थरी, 70 थरी, 115 थरी औषधि मात्रैको बिरामी त स्वास्थ्य संस्था जिल्ला हस्पिटलमा आएको हुँदैनन् होइन। त्यो कारणले गर्दाखेरिमा चाहिँ कुनै पनि स्वास्थ्य कर्मीहरूको प्रायःजसो हेल्थ पोस्टभन्दा बाहिर एरियामा बजारमा मेडिकलहरू हुन्छ नै होइन, हुन्छ। र के अरे उहाँहरूले बिहान बेलुका त्यो मेडिकलमा बसेर चाहिँ बिरामी चेकअप गर्ने, औषधि वितरण गर्ने गर्नुहुन्छ, त्यो कुरा हो नै। र यसमा तपाईँको अब त्यो हेल्थ पोस्टको औषधि लगेर बेच्यो, मेडिकलमा लगेर बेच्यो, फलाना स्वास्थ्यकर्मीले बेच्यो, फलाना डाक्टरले बेच्यो भन्ने यस्तो कुराहरू आउँछ, नआउने होइन, गाउँघरमा छ होइन। तपाईँको नेपाल सरकारबाट के अरे निःशुल्क प्रदान हुने औषधिमा नेपाल सरकारबाट निःशुल्क प्रदान गरिएको भनेर तपाईँको छापै आएको हुन्छ, त्यसमा प्राइस साइज केही पनि, त्यो मूल्यहरू केही पनि लेखेको हुँदैन, तपाईँको कुनै पनि व्यक्तिले त्यो हेर्न सक्नुहुन्छ। र तपाईँको र कुनै पनि स्वास्थ्य कर्मीहरूले त्यसरी चाहिँ हेल्थ पोस्टको औषधि लगेर तपाईँको क्लिनिकमा लगेर बेच्नुभयो होइन, त्यस्तो चाहिँ गर्नुहुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
डाक्टर साहब, तपाईँ राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रमा हुनुहुन्छ, त्यसले चाहिँ खास के के गर्छ? शब्द निकै लामो छ, अक्षर पनि निकै लामो छ होइन, काम चाहिँ कतिको लामो छ?
लामो छ। हो, काम चाहिँ नि हामीले के गर्छौँ भने नेपालमा HIV एड्सलाई चाहिँ नि यसको एपिडेमिक महामारीलाई चाहिँ अन्त गर्दैछौँ। अब हामी खुसी लाग्छ मिलेनियम डेभलपमेन्ट गोल नेपालले चाहिँ नि पुरा गर्यो, त्यसमध्येमा HIV AIDS पनि एउटा केन्द्र हो र हामीले चाहिँ नि विश्वमा कमिट गरेको चाहिँ नि अनुसार उपलब्ध हासिल गऱ्यौँ। र सुरुमा मलाई अझ खुसी के लाग्छ भने सुरुमा HIV AIDS नेपालमा महामारी भन्नाले झन्डै झन्डै 0.5% थियो, अलि बढी थियो। अहिले त्यो घट्दै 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 गएर चाहिँ नि 0.14% छ।
यो बहुतै उत्साहजनक, यो विश्वको लागि एउटा चाहिँ नि नेपालको HIV AIDS programme चाहिँ नि विश्वको लागि एउटा चाहिँ नि के भन्छ उदाहरणीय र सफल कार्यक्रम हो। यो नेपालको लागि गौरवको विषय। मलाई चाहिँ नि एनसिएससीबाट त्यो कुरा भन्न पाउँदा चाहिँ नि गर्व लाग्छ। भने एचआइभीको सवालमा हामीले जो गरेका छौँ एनसिएससी, फेरि यहाँनिर एनसिएससी अथवा एचआइभी एड्स भने हाम्रो के छ मेकानिजम के छ भने नेपाल सरकारको यो स्वास्थ्य सेवा, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग अन्तर्गत चाहिँ हामीले काम गर्छौँ। यो निकाय हो, यो यसको आफ्नो टेक्निकल ग्रुप छ, वर्किङ ग्रुप छ, ती विद्वानहरू हाम्रो पछाडि हुनुहुन्छ र हामीसँग गैर सङ्घ संस्थाहरू पनि हामीले त्यत्तिकै नेपाल स्वास्थ्य मन्त्रालयको सहमति अनुसार चाहिँ उनीहरूलाई पनि परिचालन गर्छौँ। र अर्को खुसी कुरा के छ भने सङ्क्रमितहरूको समूह जुन नेटवर्क छ उहाँहरूलाई उच्च सम्मान गर्छौँ र त्यो पनि एनसिएससीको चाहिँ एउटा अभिन्न अङ्ग हो। र त्यसले गर्दाखेरि हाम्रो यो जुन मजाको खालको एउटा संयन्त्र छ, त्यो संयन्त्रको कारणले गर्दा एचआइभीलाई हामीले चाहिँ नि परास्त गर्दैछौँ। र हाम्रो अर्को काम भनेको यौन रोग पनि हो। यौन रोगभित्र सिफिलिस अथवा बोलीचालीको भाषामा भिरिङ्गी हामी भन्छौँ, त्यसलाई हामी अन्त गर्दैछौँ, त्यसको लागि कार्यक्रम गर्दैछौँ। र अब खुसी कुरा मैले अघि नै पनि भने हेपाटाइटिसलाई पनि एनसिएससीले हेर्छ अब, र एनसिएससीले हेर्छ। त्यसले गर्दा यो वर्ष हाम्रो रातो किताबमा रणनीतिक चाहिँ यो वर्ष हामी गर्छौँ। फेरि पनि भने हेपाटाइटिस सीको गाइडलाइन इन्डोर्समा गइसक्यो र अब चाहिँ हामी हेपाटाइटिसलाई पनि के गर्छौँ भने अब एनसिएससीले हेपाटाइटिसलाई पनि अब के गर्छ, सम्बोधन गर्छ। डेफिनेटली जसरी एचआइभीलाई नेपालमा चाहिँ परास्त गर्यो, एनसिएससीले हेपाटाइटिसलाई पनि अब गर्छ।
हुन्छ डाक्टर साहब, अब अन्त्यमा जस्तो सरकार अनि जनताबिचको सम्बन्ध अनि विभिन्न निकाय विभागबिचको सम्बन्ध के हुनुपर्छ, के गर्दा सरकारले चालु गरेका योजनाहरू पनि मानिसहरूले पाउँछन् सहज ढङ्गले?
यो चाहिँ नि महत्त्वपूर्ण जिस्ट
हामी निष्कर्षमा गयौँ अब।
क्वेसन छ नि, यसको एन्सर वास्तवमा दिँदाखेरि एक दुईवटा कुरा विचार गर्नुपर्छ। त्यो भनेको स्वास्थ्यलाई बजेट छुट्याउनु पर्यो, पर्याप्त बजेट छुट्याउनु पर्यो, जुन कुरामा ध्यान दिनुपर्ने छ।
छोटकरीमा भन्न सकिन आँट्यो।
हजुर, अब जनसमुदायको चाहिँ नि जुन कुरा छ त्यो सही हो, स्वास्थ्य सेवा क्वालिटी, त्यसलाई हामीले जोड दिनु पर्यो र आगामी दिनमा चाहिँ नि हामी निरन्तर अगाडि बढ्नु पर्यो, निरन्तर अगाडि बढ्नु पर्यो।
हुन्छ मधुजी, अब के गर्ने? तपाईँ एक ठाउँ बसेर काम गरिरहनु भएको छ, जनताको काम गरिरहनु भएको छ, सेवा दिइरहनु छ बिरामीलाई, अब तपाईँको चाहना अपेक्षा के हो अन्तिममा?
हजुर, अब हामी त तपाईँको बिरामीलाई एकदम गाउँघरमा स्वास्थ्य शिक्षा दिने र तपाईँको औषधि उपचार गर्ने यसै नै रह्यो होइन। र अब यो नीतिमा चाहिँ तपाईँको कस्तो भन्दाखेरि जुन अहिले चाहिँ मेरो विचारमा चाहिँ जुन अहिले प्रदेश मार्फत चाहिँ जिल्ला प्रदेश मार्फत चाहिँ स्वास्थ्य कार्यालय प्रत्येक जिल्लामा छ होइन, त्यो जिल्लामा रहेको स्वास्थ्य कार्यालयलाई चाहिँ अलिकति एक्टिभ गराएर हेर्नुहोस्, त्यो जिल्लाभरिको स्वास्थ्य चाहिँ जस्तै हाम्रो धादिङ जिल्लामा चाहिँ स्वास्थ्य कार्यालय छ, जिल्ला स्वास्थ्य कार्यालय, त्यो स्वास्थ्य कार्यालय चाहिँ एकदम एक्टिभ बनाएर पहिलाको जिल्ला स्वास्थ्य कार्यालय जस्तै ले जिल्ला हेरेको झैँ गरेर मेन चाहिँ त्यसरी भयो भने चाहिँ तपाईँको एकदम बेस्ट हुन्छ जस्तो लाग्यो मलाई चाहिँ होइन।
बनाउनु पर्यो। हुन्छ, तपाईँ दुवैजना आफ्नो ठाउँबाट लाग्नु होला। तपाईँ दुवैजनालाई समयको लागि विशेष धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
Thank you.
दर्शकवृन्द, आजको कार्यक्रम एबीसी वाचमा हामीसँग दुईजना अतिथि हुनुहुन्थ्यो। सबैभन्दा पहिला मेरो छेउमा हुनुहुन्थ्यो मधु धमला छेत्री, उहाँ धादिङको कटुन्जे स्वास्थ्य चौकीका प्रमुख भने त्यसै अतिथि हुनुहुन्थ्यो डाक्टर पुरुषोत्तम राज सेढाई, उहाँ राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रमा कार्यरत हुनुहुन्छ, उहाँ वरिष्ठ स्वास्थ्य प्रशासक हुनुहुन्छ। आज हामीले स्वास्थ्य क्षेत्रमा देखिएका विभिन्न समस्यासँगै अन्य विषयमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रम आजले यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।